सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या संप्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं मान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्या नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्तिः। सम्यक विचारतः सिद्धा रज्जुतत्त्वावधारणा प्रान्त्योदित महासर्प भय दुःख विनाशिनी। पूर्व प्रसङ्गमा बताइएको थियो कि चित्तस्य शुद्धये कर्म न तु वस्तुपलब्धये वस्तुसिद्धेर विचारेण न किञ्चित कर्म कोटिभिः। चित्त शुद्ध गर्ने काम कर्मद्वारा हुन्छ। हामी जे कर्म गर्छौँ त्यसको सिधा डाइरेक्ट असर चित्तमा पर्छ। शुभ कर्म गर्यो भने पनि चित्तमै गएर टाँसिन्छ, अशुभ कर्म गर्यो भने चित्तमै टाँसिन्छ। टाँसिनुको अर्थ संस्कार बस्दछ। शुभ कर्मको संस्कार, पुण्यको संस्कार, पापको संस्कार बस्दछ। पापको संस्कार भएको मलिन चित्तले ब्रह्मको अनुभव गर्न सक्दैन, परमात्माको अनुभव गर्न सक्दैन। अनि शुद्ध चित्त भयो भने शुद्ध चित्तमा नै ब्रह्मको अनुभव हुन्छ। त्यसकारणले हामीले चित्तलाई शुद्ध पार्नुपर्छ। चित्त शुद्ध पार्ने काम भनेको कर्म नै हो। कर्म कस्तो हुनुपर्छ भन्दाखेरि सकाम कर्म हुनु हुँदैन, निष्काम कर्म गर्नुपर्दछ। यो व्यवहारिक सत्ताभन्दा माथिको कुरा भइरहेछ है, तपाईँहरूले बुझ्नु होला। व्यवहारका कुरालाई यहाँ दृष्टान्तमा ल्याइन्छ।
व्यवहारमा त चित्त पनि चाहियो, इन्द्रिय पनि चाहियो, सारा कर्महरू गर्नु पनि पर्यो, खानु पर्यो, लाउनु पर्यो, सारा जहाँ परिवार सारा पाल पोषण सबै गर्नु पर्यो। यो त सधैँ गर्दै आएको कुरा हो नि त। त्यही कुरो यी सत्सङ्गमा आएर त्यही कुरो सुन्नु छ भने फेरि के सुन्नु त फेरि? त्यो त हामीले गरेरै आएको छ। त्यो जम्मै व्यवहारिक सत्ता हो, जिम्मा त्यसलाई व्यवहारिक सत्तालाई पन्छाइदिएर हामी पारमार्थिक सत्तामा हामी चर्चा गरिरहेका छौँ। त्यसैले निष्काम कर्म भने, किनकि कर्म भन्ने बित्तिकै कुनै उद्देश्य नराखी कर्म हामी काम गर्दैनौँ। सप्ताह लाउनु पर्यो, सप्ताह पूजा लाउनु पर्यो, रुद्री लाउनु पर्यो, अथवा केही अरू काम गर्नु पर्यो भने हे भगवान, हे प्रभु, मेरो घरमा सन्तान छैन, सन्तान होस्, छोराको जागिर छैन, जागिर होस्, भिसा लागेको छैन, भिसा लागोस्, अथवा मेरो जग्गा जमिन केही छैन त्यो होस्, घर छैन घर होस्, आदि आदि कुनै एउटा कुरा मागेर, भगवान्सँग मागेर गरिने जो कर्म हो, इच्छा राखेर आशा राखेर गर्ने कर्मलाई सकाम कर्म भनिन्छ। त्यो हामीले गर्दै आएका छौँ, त्यसको बारेमा हामी यहाँ चर्चा गर्दैनौँ। हामीले निष्काम कर्म भने पनि निष्काम कर्ममा कुनै फलको आशा हुँदैन। यस्तो गर्न पाए हुन्थ्यो, यस्तो हुन पाए हुन्थ्यो, यस्तो खान पाए हुन्थ्यो, यस्तो लान पाए हुन्थ्यो, मेरो यस्तो भइदिए हुन्थ्यो भन्ने कुनै इच्छा चाहना केही हुँदैन। तर कर्म चाहिँ गर्नै पर्छ। कर्मै छोड्यौ भने तिम्रो देह निर्वाह चल्छ र कर्म गर्नुपर्छ। त्यो कर्म निष्कामनापूर्वक हुनुपर्छ। निष्कामनापूर्वक कर्म भइसकेपछि तपाईँले मात्रै फलको आशा नराखेको हो। कर्म गरेपछि कर्मले त फल दिइहाल्छ नि, धेरै छोड्छ उसले त। तपाईँले आफ्नो एउटा सानो बारी बगैँचामा एउटा आँपको गेडो लगाएर रोपिदिनु भयो भनेदेखि त्यो उम्रेर उम्रिन्छ। तपाईँ बुढो भइसक्नुभयो, यो गेडो उम्रेला अनि ठुलो भयो, यो बिरुवा बढेर हलक्क ठुलो होला, बढ्ला, फल्ला, अनि यो फल खाउँला भन्ने यो आशाले रोपे होइन। त्यस्तो आशा राखेर फल खाउँला भनेर राखेको होइन। तर आँपको गेडो पाइयो, यहाँ गाडिदियो भनेदेखि मैले नखाए भने अरू कसैले खाला भनेर तपाईँले गाडिदिनु भयो। फलको आशा तपाईँलाई पटक्कै छैन। तपाईँले फलको आशा राख्नु भएन भन्दैमा त्यो कर्म गरेपछि त्यो केमा आँपको गेडो उम्रिँदैन त? उम्रिहाल्छ नि। उसले चाहिँ जब हावापानी मौसम मिल्दछ उम्रिहाल्दछ, बिस्तारै बढ्दै पनि जान्छ। पानी मल पाएपछि अझ हलक्क बढ्छ, ठुलो हुन्छ, फल पनि लाग्छ। तपाईँले फलको आशा नराखे पनि त्यो गरेका कर्मले फल दिएरै छोड्छ, फल लाग्छ नै। त्यसो भए निष्काम कर्म गरेको फल कस्तो हुन्छ त? केही पनि फलको आशा राखेको छैन। निष्काम कर्म गरेको फल चाहिँ नि तपाईँको चित्तलाई शुद्ध बनाउने काम गर्छ यसले। तपाईँले इच्छा केही राखेको छैन, इच्छा नराख्दा नराख्दै पनि त्यो कर्मले यति ठुलो फल दियो कि हामीलाई हाम्रो चित्तलाई शुद्ध बनाइदियो। जुन चित्तमा परमात्माको ज्ञान हुन्छ, ब्रह्मको अनुभव हुन्छ, बोध हुन्छ, अपरोक्ष अनुभव हुन्छ, यही चित्तमा यति ठुलो फल दिन्छ निष्काम कर्मको। त्यसैले कर्म गर्नुपर्छ निष्कामनापूर्वक, फलको आशा नराखिकन गर्नै पर्छ, कर्म छोड्नु हुँदैन। किनकि भगवान्ले हामीलाई कर्मेन्द्रिय दिएर पठाएको छ। अनि फलको इच्छा गर भनेको छैन। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, फलको आशा कहिले पनि नराख भन्नुभएको छ। ल, कर्म चाहिँ गर, फलको आशा नराख। फलको आशा नराखिकन कर्म गर्यो भने त्यो कर्मले चित्त शुद्ध हुन्छ। त्यो चित्त शुद्धले त्यो कर्म पाप कर्म हुनु पुगेछ केही गरी भने पनि, अथवा पुण्य नै बढी भएछ भने त्यो दुइटै भोग्नु पर्दैन। चित्त शुद्ध बनाइन्छ, ब्रह्मज्ञान हुन्छ। शुभ कर्म भयो भने पुण्य भए धेरै उत्पन्न भएर स्वर्ग जानु पर्थ्यो, स्वर्गको भोग भोगेर फर्केर फेरि यहाँ आउनु पर्थ्यो। अशुभ कर्म हुनु पुगेको भए नरकाले जानु पर्थ्यो, नरकको दुःख भोग्नु पर्थ्यो, किरा फट्याङ्ग्रा भएर पशु पन्छीहरू भएर जन्मिनु पर्थ्यो र भोग भोग्नु पर्थ्यो। फलको आशा नराखेको हुनाले शुभ कर्म भए पनि अशुभ कर्म भए पनि त्यसको फल दुवै हामीले भोग्नु पर्दैन।
फल पनि पाइन्छ, आशा नराखे पनि फल पनि पाइन्छ, जुन फलले हाम्रो चित्तलाई शुद्ध बनाइदिन्छ। चित्तस्य शुद्धये कर्म, चित्तको त्यो कर्म काम त्यति भएपछि सकियो काम, त्योभन्दा माथि जान सक्दैन, ज्ञान गराउन सक्दैन कर्मले। सधैँ यज्ञ गरी कर्म गरिरह्यो, सारा कर्म गरिरह्यो तापनि कर्मद्वारा मुक्ति मिल्दैन। वस्तुसिद्धिर विचारेण न किञ्चित कर्म कोटिभि, करोडौँ कर्म गरिरहेछ भने तापनि त्यसले ब्रह्मज्ञान प्राप्त हुँदैन। ब्रह्मज्ञान प्राप्तिको लागि त वस्तुसिद्धिर विचारेण, विचार, ब्रह्मतत्त्वको साक्षात्कार तपाईँलाई विचारद्वारा हुन्छ। यो साँचो नबिर्सिनु होला, जनैमा झुन्याउने साँचो, बुढाबुढीले पहिला जनैमा साँचो हाल्थे, अरूले नपाउन नहराओस् भनेर। ब्रह्मज्ञानको साँचो त्यो जनैमा झुन्याइराख्ने साँचै हो के भन्दाखेरि विचार, समो विचार। मोक्षका चारवटा ढोका छन्। भगवान पशुपतिनाथको चारवटा ढोका भए झैँ भित्र भगवान पशुपतिनाथ हुनुहुन्छ बिचमा, अनि पूर्व पश्चिम उत्तर दक्षिण चारै ढोकाबाट भगवानको दर्शन गर्न पाइन्छ, सकिन्छ। त्यस्तै मोक्षको पनि भित्र त्यो ब्रह्मतत्त्व भित्र बसिरहेको छ, त्यसका चारवटा ढोकाहरू छन्। मोक्षद्वारे द्वारपाला चत्वार प्रतिकृता, समो विचार सन्तोष चतुर्थ साधु सङ्गम। मोक्षको द्वार कुन कुन जुन बाटोबाट गए पनि त्यो मोक्ष प्राप्त हुन्छ। के के भन्दाखेरि सम, पहिला समो विचार सन्तोष, चतुर्थ साधु सङ्गम। साधु सङ्ग भनेको सत्सङ्ग, यही हो सत्सङ्ग। सम भनेको मनलाई नियन्त्रण गर्ने, जथाभावी जान नदिने, नियन्त्रण कन्ट्रोल गर्नु पर्यो हाम्रो आफ्नो मनलाई, माइन्डलाई। विचार, समूह विचार, अर्को आउँछ विचार, विचार खुब गरिरहनु पर्यो। विचारद्वारा नै ब्रह्मतत्त्व प्राप्ति हुन्छ, ब्रह्मको दर्शन हुन्छ, ब्रह्मको अनुभव हुन्छ, अपरोक्ष अनुभव हुन्छ विचारद्वारा नै। भगवान वशिष्ठले रामलाई उपदेश गर्दाखेरि ब्रह्मज्ञानको उपदेश गर्नुभयो। त्यसलाई भन्छ योग वासिष्ठ महारामायण। योग वासिष्ठको निचोड, ऋग्वेदको निचोड के भन्नुभनेदेखि प्रज्ञानम ब्रह्म। यजुर्वेदको निचोड के भन्नुदेखि अहम ब्रह्मास्मि। सामवेदको तत्त्वमसि, अथर्ववेदको अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो। चार वेदका चार महावाक्यको निचोड चार महावाक्य जसरी बताइएको छ, त्यसै गरी पुरा योग वासिष्ठको निचोड के भन्नु भनेदेखि विचार। योग वासिष्ठको पुरा निचोड विचार। विचार गर्नुभयो तपाईँले भने पुरा योग वासिष्ठ पढ्नुभयो, पुरै ज्ञान तपाईँलाई आउँछ। अब जुन ज्ञान वशिष्ठले भगवान रामलाई दिनुभएको थियो त्यही ज्ञान योग वासिष्ठ वशिष्ठले दिनुभएको ज्ञान हो। तर हो के नि, लेख्ने चाहिँ को नि? ज्ञान दिया त वशिष्ठले रामलाई हो, तर लेख्नेवाला चाहिँ को नि? वशिष्ठले लेख्या होइन नि, याद गर्नु, योग वासिष्ठ भन्छ, वशिष्ठले लेख्या होइन नि। फेरि योग वासिष्ठ महारामायण भन्छ, रामायण वाल्मीकिले लेख्नुभएको हो। वाल्मीकिले लेख्नुभयो। ब्रह्माजीले पहिला आज्ञा भयो, तिमी घरमा बसी बसिकन गृहस्थीहरूलाई मुक्त हुने उपाय बताउने, सजिलो उपाय लेख, तिमीलाई आउँछ, तिमीलाई भगवानको वरदान पनि छ, मेरो आशीर्वाद पनि छ, तिमी अब त्यो लेख भनेर ब्रह्माजीले वाल्मीकिलाई भन्नुभयो। वाल्मीकिले मजासँग त्यो त्रिकालदर्शी हुनुहुन्थ्यो वाल्मीकि ऋषि। कर्मद्वारा कहाँ पाइन्छ भन्ने कुरो पनि बुझिहाल्नु, कर्म चित्तस्य शुद्धय कर्म भन्यो नि। वाल्मीकि त पहिला त डाँका थिए, डाँका। वाल्मीकि त पहिला डाँका नै हुन्, सबको लुटेर खाने, सबको जङ्गलमा जाने, बाटो आएर बस्ने, जो जो बाटो आउँछ बनियाहरू व्यापारीहरू सबको लुटेरै खाने जाने।
त्यो लुटेर लाने बेलामा एक दिन नारद हिँड्दै थिए, घुम्दै थिए, नारदलाई भेटाएको थिए, नारद च्याप्प समाते, डाका त हुँदै हो। अनि तपाईँलाई यो कथातिर गयो भने अन्त प्रसङ्ग जान्छ, तपाईँलाई सबैलाई कथा थाहा छ, मैले बताउनु पर्दैन होला। त्यसपछि नारदको उपदेशद्वारा आफूले गरेको पुण्य पाप अरू छोराछोरीहरूले कसैले भोग्दैनन्, भोग्दिनँ भनेर भने त्यहाँ त्यो कथामा। नमानेपछि अब तिमीले मात्रै भोग्नुपर्छ, अब तपाईँलाई मारेर खुवाएको थियो नि छोराछोरीहरू, तपाईँलाई अर्कालाई मारे पाप लागेन तिमीलाई, त्यो भोग्नु त तिमीले जानु पर्ने, जीव हिंसा गरे पाप त तिमीलाई लाग्छ भनेपछि यसको उपाय के हो त त्यसो भए भन्ने बित्तिकै यसको उपाय तिमीले तपस्या गर्नुपर्छ, अरू के पनि होइन, तपस्या गर्नु, अरू उपाय छँदै छैन। धेरै मारेका छौ जीवजन्तुहरूलाई, सबको लुटेका छौ, लुटेर आऊ तिमी। मेरो त एउटा बजाउने एउटा एक तारे थियो, के थियो र? जब आफ्नै छोराछोरीहरूले श्रीमतीहरूले तपाईँले गरेको पाप त हामी भोग्दैनौँ, हामीलाई पालन पोषण गर्ने काम तपाईँको हो, तपाईँले हामीलाई जन्माएको हो भन्छन् छोराछोरीहरू पनि, श्रीमती पनि तपाईँले मलाई बिहा गरेर ल्याएको हो, तपाईँ मलाई पालन पोषण गर्ने जिम्मा तपाईँको हो, तपाईँले जसरी ल्याउँछ ल्याउँछ हामीलाई थाहा छैन, ल्याएको चाहिँ हामीले खान्छौँ, तर तपाईँले गरेको पाप त हामी त भोग्दैनौँ पो भन्थे। अर्कालाई मारेर ल्याएको पाप चाहिँ हामी चाहिँ भोग्दैनौँ भनेर छोराछोरीले नि भने, श्रीमतीले नि भनिन्। त्यो ब्याधा छटपटायो। रत्नाकर नाम गरेको डाका त थियो। अब उसले चाहिँ गयो ऋषि कहाँ फर्केर गयो, तपाईँले भनेको कुरा साँच्चीकै हो रहेछ, अब मलाई घरमा पनि जानु छैन, वैराग्य तुरुन्त भयो। हेर्नुहोस् त, मान्छेलाई एउटा चोट पर्नुपर्छ नि वैराग्य आउँछ, होइन भने घरमा बसेर खाउन्जेल लाउन्जेल रमाइलो गरुन्जेल ए मिठो मिठो खाइरहेछ खुब भइरहेछ गरुन्जेल त कसलाई वैराग्य आउँछ? कसैलाई नै आउँदैन। कसैको पास्नी मनाइरहेछ, ह्याप्पी बर्थडे भनिरहेका हुन्छन्, एनिभर्सरी भनिरहेको हुन्छ, खुब रमाइरहेको छ, घरमा पाकिरहेछ, बाहिरबाट बजारबाट ल्याइरहेछ, खाइरहेछ, रमाइलो हा हो गरिरहेछ। त्यो गर्नु कसलाई वैराग्य आउँछ र? गृहस्थ आश्रमबाट कसैलाई वैराग्य आउने छैन। तर जब तिनीहरूले नै धोका दिन्छन् अनि बल्ल बाटो खुल्छ। तिनै श्रीमतीले तिनै छोराले के भने, तपाईँले गरेको पाप त हामी भोग्दैनौँ भन्दै भनेपछि त्यो रत्नाकर डाकु भए पनि त्यसलाई वैराग्य आयो। अब उसको भाग्य खुल्या रहेछ। नारदसँगको मात्र दुई एक घडीको मात्रै उसको सम्पर्क हो। महापुरुषको सम्पर्क भनेको त्यही हो। महापुरुष संशय आयो नि यहाँ। चारवटा ढोकामध्ये एउटा ढोका चाहिँ महापुरुषको सङ्गत हो, सत्सङ्गत हो। महापुरुषको सङ्गत मिल्यो भनेपछि अब मेरो उपाय के छ, यिनीहरू भोग्दैन, सबै मैले भोग्नु पर्ने यो पाप गरेँ, अब म कसरी यो सबै पार हुन्छु मलाई बताइदिनुहोस् त भनेर भनिसकेपछि ल त यहाँ बसिरह, तपस्या गरेर बसिरह, राम राम भनेर जपेर बसिरह, म नआउन्जेल बसिरह। आफू हिँडे कहिले कहिले राम त भने राम भन्दा आउँदै आउँदैन, सधैँभरि अर्कालाई मार्या छ, मार्ने मान्छेलाई राम भन्ने किन आउँथ्यो? आउँदै आउँदैन। सधैँभरि राम राम भन्ने गरेर जप्ने गरेर पो राम भन्न आउँथ्यो, अन्तिममा आउँदैन। राम भन्नै सकेन। राम भन्न पनि सकेन भनेपछि कति पापी होला ल भन्नु त। राम भन्न पनि सकेन, अब के गर्ने? नारदले उल्टो मन्त्र जप लगाइदिनु भयो, उल्टो मन्त्र। अब उसले रामको उल्टो भन्नु पर्यो यसलाई भनेर मरा भन्यो। मरा त यसले जानेको थियो। मरा भने त त्यो सिकार खेल्दाखेरि ये भी मरा ऊ भी मरा भन्छन् नि, होइन? यो पनि मरा ऊ भी मरा, उसले त मरा त जानेको छ। ल मरा भन्यो, ल मरा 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 भन्दै जा, अनि म नाउन्जेल भनिराख भनेपछि उसले विश्वास पनि पूर्ण विश्वास गर्यो। विश्वास कति हुनुपर्छ भन्ने कुरो नै यहाँ देखाइएको छ। हेर्नुहोस् है, कति श्रद्धा होला, कति विश्वास होला। सब घरबार छोडेर आएर एउटा जोगीले भनेको कुरो पत्याएर मरा भन्नु भनेको छ, म नआउन्जेल चाहिँ यही भयो बसिरह भनेको छ, बिचरा त्यही गरेर बसिरहेको, त्यति विश्वास थियो उसले। मरा मरा भन्दा एकखेर मरा भन्जेल त मरा नै भइरहेछ, अर्को त राम भइगयो नि, मरा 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 भइगयो नि। त्यो राम भन्दा हे राम नामले गर्दाखेरि उसको चित्त शुद्ध पनि भयो। चित्त शुद्ध भइसकेपछि तीभित्रबाट ज्ञान प्राप्त भयो उसलाई। ज्ञान प्राप्त भइसकेपछि सम्पूर्ण कर्मका वासनाहरू ज्ञानाग्नि सर्वकर्माणि भस्मसात कुरुते तथा ज्ञान रूपी अग्निले सम्पूर्ण सञ्चित कर्महरू पापहरू जम्मै भस्म खरानी भएर डढिहाले, त्यत्रा पापहरू सबै डढ्यो, एकदम निखरा वाल्मीकि बने। माटोको थुप्रो भइसकेको थियो। फर्केर आउँदाखेरि नारद फर्केर आए। उनी आउँदाखेरि त उनी त त्यो जम्मै धमिराले खाएर पुरा शरीर भयो, जङ्गलमा त बसेका थिए, पुरा त्यो धमिराले खाएर किरा मसिना किरा हुन्छ धमिरा, त्यसले खाएर रुखलाई धमिराले खाएपछि त्यो जम्मै रुख पनि माटो जस्तै भएको थियो, शरीर पनि पुरा माटो जस्तो भएको थियो। वाल्मीकि त त्यहाँ देख्दै देख्दैन थिए। आउँछन् नारदले खोज्छन् त कहीँ पनि छैन, तर आवाज आइरहेछ, राम राम भन्ने आवाज आइरहेछ। कहाँबाट यो आवाज आयो? यताउति हेर्छन् त कहीँ पनि छैन। त्यो कहीँ त छ, त्यो गएको भागेन, त्यो कहीँ गएको छैन, त्यो खोज्नु पर्यो भनेर नारदले खोज्दै खोज्दै भन्दाखेरि त्यो आवाज आएको ठाउँ पुगे। सुन्दाखेरि त माटाको थुप्रो भित्र, अब उसको शरीर त त्यही माटो भइसक्यो नि त, माटोभित्रबाट आवाज आइरहेको छ, राम राम। नारदको कृपाले उनले शरीर पनि प्राप्त गरे, ज्ञान त भइहाल्यो। त्यस्ता चाहिँ हुनुहुन्थ्यो वाल्मीकि, त्रिकालदर्शी हुनुहुन्थ्यो, भूत भविष्य वर्तमान तिनै काललाई जाने, हिजो के भएको थियो, भोलि के हुनेवाला छ, अब एक दिनको हिजो र आज होइन, कयौँ वर्ष अगाडिका कुरा, कयौँ वर्ष पछिका कुरा, सृष्टिभन्दा अगाडिका कुरा, सृष्टि पछिका कुरा सब थाहा पाउने, रामका बारेमा पहिलादेखिका कुरा, पछि के हुनेवाला त्यो कुरा सबै थाहा भयो। यस्तो भयो। त्यस्ता चाहिँ वाल्मीकि हुनु। तिनै वाल्मीकिलाई ब्रह्माजीले के दिनुभयो, उहाँले उपदेश दिएर भन्नुभयो कि तिमी यस्तो एउटा ग्रन्थ बनाऊ जसले चाहिँ जीवात्माहरू मुक्त होऊन्, घरैमा बसी बसिकन, गृहस्थाश्रममा बसी बसिकन पनि ब्रह्मज्ञान प्राप्त गर्न सकुन्, त्यस्तो सजिलो तरिकाले बनाइदेऊ भनेर ब्रह्माजीले भनिसकेपछि वाल्मीकिले लेख्न थाल्नुभयो। योग वासिष्ठ महारामायण लेख्न थाल्नुभयो र पुरा पनि भयो। पुरा हुन लागेको थियो, ठ्याक्क पुरा पनि भयो। यता भारद्वाज ऋषि जानुभयो ब्रह्माजी कहाँ, मलाई ब्रह्मज्ञान दिनुहोस् प्रभु, म मुक्त हुन चाहन्छु, मैले धेरै तपस्या गरेँ, तपस्याको फल पनि होला, मलाई तपस्याको फल केही पनि चाहिँदैन, मलाई ज्ञान भएको छैन, तपस्याद्वारा पनि ज्ञान हुन सक्दो रहेनछ, ब्रह्मज्ञानै चाहिँदैछ मुक्तिका लागि, त्यस कारणले म त्यो ब्रह्मज्ञान हजुरसँग चाहन्छु भनेर वाल्मीकि के भारद्वाज ऋषि जानुभयो। हाम्रै मुरारी दाईको पुर्खा, उहाँकै पुर्खा हो। जानुभयो। गइसकेपछि त्यतिखेर चाहिँ ब्रह्माजीले विचार गर्नु, यसो ध्यान दृष्टिले विचार गरे, योग वासिष्ठ महारामायण पुरा ठ्याक्कै भएको बेला परेछ। ल तिमीलाई म तिमीले भनेकै जस्तै गृहस्थाश्रममै बसेर सजिलो तरिकाले मोक्ष हुने उपाय म तिमीलाई बताइदिन्छु। अहिले वाल्मीकिले यस्तो एउटा ग्रन्थ लेखेका छन् जसलाई सुनेपछि मुक्त हुन्छ भनेर ब्रह्माजीले लिएर आउनुभयो। भारद्वाज ऋषिलाई लिएर आउनुभयो र वाल्मीकिको आश्रममा ल्याउनु भयो र भन्नुभयो, ऋषिवर तपाईँले लेख्नुभएको रामायण जो छ योग वासिष्ठ, यो तपाईँले पुरा गर्नुभएको छ, मलाई अत्यन्तै खुसी लागेको छ। अब तपाईँले यिनलाई पढाउनुहोस् है, फेरि आफूले लेखेको ग्रन्थ यिनलाई पढाउनुहोस् भनेर पहिलाबाट चाहिँ भारद्वाज ऋषिलाई पढाउनु भयो। पहिलो सुन्ने योग वासिष्ठ सुन्ने चाहिँ वाल्मीकि ऋषिबाट भारद्वाज ऋषि भयो, ब्रह्मज्ञानी हुनुभयो। यसैले यहाँ के आएको कुरा, कहाँबाट सुरु भएको कुरा भनेर भन्दाखेरि, जब गुरुले भनेको कुरामा श्रद्धाका साथ लागेर मानिन्छ, माने हुनाले रत्नाकर डाकु पनि नारद ऋषिलाई गुरु मानेर माने हुनाले मरा मात्रै भन्दाखेरि पनि त्यत्रो ब्रह्मज्ञानी भएर, त्रिकालदर्शी भएर, त्यस्तो ग्रन्थ रचना गरेर अरूलाई पनि ब्रह्मज्ञान गराउन सक्षम हुनुभयो भने गुरुको वाणी कति महान हुँदो रहेछ, गुरुको वाणीमा त्यति विश्वास गर्नुपर्छ भन्ने कुरा पनि यहाँ देखाइयो। ती मोक्षका द्वारहरूमध्येमा विचार नै अर्को महान ढोका हो, जुन विचार चाहिँ उनै वाल्मीकिले लेखेको योग वासिष्ठको मूल निचोड सार वस्तु भनेको नै विचार हो। विचार हो। यो विचार तपाईँले गर्नुभयो भने तपाईँ सबै मुक्त हुनुहुन्छ। तपाईँले पुरा योग वासिष्ठ पढिरहनु पर्दैन, समय नहुन सक्छ, नबुझिन सक्छ, ग्रन्थ नपाइन सक्छ। त विचार कसरी गर्ने, के गरी गर्ने भन्ने कुरो म प्रसङ्गकोमा प्रकरणमा भन्दै जानेछु। तपाईँ विचार गर्नुहोस् है, विचार गर्नुहोस् है, विचार है भनिरहन्छु म। के विचार गर्नु त्यही विचार गर्ने, जे भन्छु त्यही विचार गर्ने। समो विचार सन्तोष चतुर्थ साधु सङ्गम। अर्को चाहिँ छ ढोका, मुक्तिको ढोका। पहिलो सम, मनलाई नियन्त्रण गर्नु। दोस्रो विचार, समूह विचार भइहाल्यो, विचार के हो म बताउँदै जान्छु। सन्तोष, तेस्रो चाहिँ सन्तोष मान्नुपर्छ। हामीलाई भगवान्ले अहिले दिएर पठाउनु भयो, हाम्रो प्रारब्ध छ। यहाँ हामीले भोग्ने भनेको, पाउने भनेको हाम्रो प्रारब्ध कर्मले जे दिएको त्यो मात्रै पाउँछ। यो चाहिँ खुब विचार गर्नुपर्छ। विचार आयो नि, खुब विचार गर्नुपर्छ भने मैले विचार यही हो, हामीले प्रारब्ध बाहेक अरू केही भोग्न पाउँदैनौँ। तपाईँसँग धेरै सम्पत्ति भए पनि तपाईँ खान सक्नुहुन्न, पाउनुहुन्न खानालाई, शरीरले दिँदैन, किनकि प्रारब्धमा छैन। पहिला पहिला तपाईँसँग सम्पत्ति थिएन, कस्तो दुःख थियो, खाजा खाने पैसा पनि हुँदैन थियो, कसले किनिदिन्छ कि भन्ने आशा पनि हुन्थ्यो, खाउँ भन्ने बेलामा खान पाउनु भएन। अब बिस्तारै काम गर्दै जानुभयो, काम गर्दै जानुभयो, दुई चार पैसा कमाउनु भयो, अलिअलि पैसा ब्याङ्क ब्यालेन्स होला, अलिअलि छोराछोरीले देलान्, अलिअलि केही होला, तपाईँलाई अब खाना लाउन दुःख छैन, पुया छ, खाउँ भने केही गाह्रो छैन। अब तपाईँलाई त्यो मिठो मसिनो राम्रो चिल्लो गुलियो पुयोको खाना अब शरीरले दिँदैन। कसैलाई युरिक एसिड होला, कसैलाई सुगर होला, कसैलाई प्रेसर होला, विभिन्न किसिमको रोगले सताएको छ। अब खाउँ भन्दा खान हुँदैन, खान पाउने बेलामा खान पाइएन, खान हुने बेला अब अहिले खाना पाउन सकिने बेलामा शरीरले खाना दिँदैन, रोग लागेको छ, खान दिँदैन। खाना हुने सम्पत्ति छ, त्यो सम्पत्ति खाएर पनि सकिँदैन। तपाईँसँग भएको सम्पत्ति जतिसुकै होस्, चाहे धेरै होस् चाहे थोरै होस्, त्यो सम्पत्ति तपाईँ खाएर सक्नुहुन्न। भोलि खाने त्यो सम्पत्ति अर्कै हो, जोसुकैले खाओस् अर्कै हो, तर तपाईँ खान सक्नुहुन्न, किनकि तपाईँलाई रोग लागेको छ, खान दिँदैन, किनकि प्रारब्ध छैन क्या। प्रारब्धमा नभएपछि तपाईँसँग सम्पत्ति भएर के काम, खान पाउनुहुन्न क्या, खान पाउँदैन मान्छेले। त्यसैले यहाँ भोग्ने भनेको प्रारब्ध कर्म मात्रै हो। अलि बढी खाउँला, अलि बढी कमाउला, अलि बढी चाहिँ जानौला भन्ने कुरो यहाँ केही गर्ने साध्य छैन। यहाँ त केवल एउटा पुरुषार्थ मात्रै गर्ने हो, यहाँ ब्रह्मज्ञान गर्ने मात्रै हो। अरू चाहिँ तपाईँले प्रारब्ध ल्याएको बाहेक अरू केही हुँदै हुँदैन। धन कमाउने इच्छा कसलाई छैन र भन्नुहोस् त? यो संसारमा धन कमाउने इच्छा छैन त? सब मान्छे धन कमाउनलाई तछाड मछाड गरेर लगाइरहेछन्, कति गइरहेछन्, कोही यहीँ बसेर कमाउन लगाइरहेछन्, कोही विदेशतिर गइरहेछन्, कसैले के कम्पनी खोलिरहेछन्, के फ्याक्ट्री खोलिरहेछन्, कसैले गलैँचा उद्योग भन्छ, कसैले पहिला चाहिँ के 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 उद्योग भयो भन्थे खोल्दै गए, कोही त्यही उद्योगबाट चाहिँ धनी पनि भए, प्रारब्धमा थियो धनी पनि भए त्यही गलैँचा उद्योगबाट, कोही प्रारब्धमा छैन त्यही गलैँचा उद्योग गरेर टाट पनि पल्टे, भएको घर पनि लिलाम गर्नु परेको छ। यो तपाईँले देख्नु भएको कुरा हो, किनकि प्रारब्धमा छैन। त्यसै गरी विदेश गएकाहरूलाई उहाँ गएपछि पाइन्छ के के पाइन्छ, फल चलेर टिप्ने हो भने ठाने गए, कसैले पैसा कमाए दुःख गरेर त्यहाँ गएर कति दुःख गर्नुपर्छ भन्ने कुरो त्यहाँ गएका मान्छेलाई थाहा हुन्छ। दुई चार पैसा खाइ नखाइ बचायो, त्यही पनि साहुले पैसा दिँदैन, खाइदिन्छ, आउनलाई पासपोर्टले खिचेर राखेको छ, आउन पाइँदैन, घरमा बाबुआमा बिरामी छन्, आउन सक्दैन, बिदा पाउँदैन। उहाँ आफूले काम गरेर पैसा साहुसँगै छ, माग्दा दिँदैन, पछि दिउँला तँलाई दिउँला, बेला भएपछि दिउँला भन्छ, दिँदैन। अब त्यहाँ कुट्नु पनि भएन, मार्नु पनि भएन, चुप लाग्नु भए केही पनि छैन, उसैको देशमा छ, जे भन्छ त्यही मान्न परिहाल्यो। कति पैसा खाइदिएछन्, कति मान्छे काम गर्दा गर्दै बाकसमा दिनदिनै मान्छे आएका छन्, कसैको हात काटेर, कसैको खुट्टा काटेर, कसै लास लिएर।
आएका त देखाएको छ त हामीले। प्रारब्धमा छैन भनेदेखि त विदेशै गए पनि त के हुँदो रहेछ त, कहीँ गए पनि केही हुँदैन हो। यसैले प्रारब्ध हामीले भोग्ने हो। यहाँ प्रारब्धले हामीलाई जे दिएको छ त्योभन्दा बढी एक अक्षर पनि हामी बढी पढ्न पनि सक्दैनौँ, अनि एक रुपियाँ पनि बढी कमाउन सक्दैनौँ, र हामीले खान पनि अलिकति एक डाडो घिउ बढी खान पनि सक्दैनौँ जीवनभरिमा, अरू त के कुरा। त्यसैले प्रारब्धले तपाईँलाई जे दिएको छ त्यसमा सन्तोष मान्नुभयो भने तपाईँ दुखी हुनु पर्दैन। अब सुखा रोटी खायो भने त जीवन त बाँच्छ त। त्यो मिठो मिठो किन चाहियो र? त्यो हलुवा सुवारी खाएर अथवा चाहिँ विभिन्न चिल्लो सिल्लो अमिलो पिरो गुलियो नुनिलो दुनियाँभरि हालेर किन खाइरहनु पर्ने हुन्छ र? सुखा रोटीमा त जिन्दगी त चलेकै छ त, छैन र? बाँचिहाल्छ नि मान्छे, बाँचिहाल्छ नि, बाँचिरहेकै छ हो। यसैले प्रारब्धले भन्छ कि तिमीले दिएको, मैले दिएको कुरो मात्रै तिमीले पाउँछौ, अरू पाउँदैनौ। तपाईँले यसैमा खुसी मान्नुभयो भने तपाईँको जीवन राम्रोसँग जान्छ। होइन खान पाइएन, लाउन पाइएन, यस्तो भयो उस्तो भन्न थाल्यो भने तपाईँ सधैँ दुखी भइरहनुहुन्छ। दुखी नहुनुहोस्। वेदान्तले सुखी भएर बाँच्न सिकाउँछ। दुखी नहुनुहोस्। प्रारब्धले तपाईँलाई त्यही दिएछ त्यही भोग्नुहोस्, त्यसैमा सन्तोष मान्नुहोस्। तेस्रो साधन सन्तोष। सन्तोषम परमं सुखम, अत्यन्त सुख हो। समो विचार सन्तोष चतुर्थ साधु सङ्गम। सन्तोषसँग बस्यो भने मोक्ष हुन्छ। हेर्नुहोस् है, आहारिसे हुनु हुँदैन, डाहा गर्नु हुँदैन। अरूले चाहिँ घोडा चढेर हिँड्यो भनेर हामी के धुरी चढेर हिँड्नुहुन्छ त? हुँदैन नि। आफ्नो प्रारब्ध के छ त्यसैलाई भोग्ने हो नि। सन्तोष, सन्तोषमा जेमा पनि सन्तोष मानिदिनुहोस् न। घरमा झगडा झगडी होला, कसैले केही भन्लान्, बुढाबुढीले छोराछोरीलाई केही भन्लान्, छोराछोरीले नातिनातिनीलाई केही भन्लान्, अनि बुहारीले सासूलाई केही भन्लिन्, सासूले बुहारीलाई के भन्लिन्, छोराले बुहारी मिलेर तपाईँलाई हेला गर्लान्। त्यसमा वास्ता नदिनुहोस्। त्यो वास्ता तपाईँको प्रारब्ध त्यही हो। तपाईँको प्रारब्धमा दुःख भोग्नु लेखा छ। राम्रोसँग विचार गर्नुहोस् है। यो विचार भने यहाँ पनि हो, हेर्नुहोस् है, यो वास्तवको निचोड विचार। तपाईँको प्रारब्धमा भनेको तपाईँको कर्म हो भोग्ने। सुखस्य दुःखस्य न कोपि दाता सुबुद्धिरेषा। सुख र दुःख कसैले दिया होइन। छोराले पनि सुख दिया होइन, बुहारीले पनि सुख दिया होइन, नातिनातिनीले पनि दिया होइन, धन सम्पत्तिले पनि दिया होइन, कसैले सुख दिया होइन, तपाईँको प्रारब्धले दिया हो। अनि दुःख दिया पनि तपाईँलाई बुहारीले छोराले आउँछ नि, छोरा बुहारीको घरमा खुब आजकल आउँछ। सासूले बुहारीलाई दुःख दिया पनि होइन, बुहारीले सासूलाई दुःख दिया पनि होइन। तपाईँले यो मान्नुपर्छ। त्यही विचार भने यही हो। वेदान्त हरेक क्षणमा लाग्छ विचार। अनि तपाईँलाई अरू कसैले दिया दुःख होइन, यो कसले दिया दुःख हो त? त्यो त त्यसले दिएर तपाईँको प्रारब्धमा दुःखले भोग्न लेखा छ। अनि त्यो दुःख भोग्नको लागि त्यो को को मान्छे अर्काको छोरा अर्काको छोरी तपाईँको घरमा आएर बुहारी बनेर छोरा बनेर तपाईँलाई दुःख दिइरहेको छ। तपाईँको कर्मले उसले दुःख दिया होइन, ऊ त निमित्त बन्या हो, बुहारी निमित्त बन्या हो, सासू निमित्त बन्या हो। सासूले बुहारीलाई झम्टे पनि, बुहारीले सासूलाई दुःख दिए पनि उनीहरूले दिएका होइनन्, तपाईँको कर्मले दिइरहेछ। तपाईँ कर्म भोग्न आउनुभएको छ हो। यो भनेर तपाईँले त्यो आफ्नो कर्मलाई विचार गर्नुभयो भने तपाईँलाई त सन्तोष आउँछ त, तपाईँ शान्त हुनुहुन्छ नि। आइ लाग्ने माथि जाग लाग्ने होइन। वेदान्तमा अरू व्यवहारिक सत्तामा जाँदाखेरि, व्यवहारमा जाँदाखेरि आइ लाग्ने माथि जाग लाग्ने हो। तर जो वेदान्त मार्गमा लागेका मान्छेहरू छन् ती मान्छेहरूले कहिल्यै पनि आइ लाग्ने माथि जाइ लाग्ने होइन। कसैले तपाईँलाई केही गरी नराम्रो वचन भन्यो, भन्छ, परिवारमा बसेपछि भन्छ नराम्रो वचन भन्यो, मलाई यसले यसो भन्ने, मैले त्यसो के खाइरहेको छ र, मैले के बिग्राइरहेको छ र, के गल्ती गरिरहेको छ र, मैले त केही गरेको छैन भनेर तपाईँले त्यसलाई नराम्रो किसिमले नबोल्नुहोस्, केही नभन्नुहोस्। तपाईँ कुकुरले टोक्यो भनेर हामीले कुकुरलाई टोक्नुहुन्छ कि हुन्छ भन्नु त? हुन्छ कि हुँदैन? हुँदैन नि त। कुकुरले टोक्यो भनेर हामीले कुकुरलाई कहिले टोक्नु हुँदैन। त्यसै गरी उनीहरूले भने भन्दैमा तपाईँ सहिदिनुहोस्। तपाईँ सहन सक्नुभयो भनेदेखि ब्रह्मज्ञान हुन्छ, सहन गर्न सक्नु भएन र आइलाग्ने माथि जाइलाग्ने भयो भने तपाईँलाई ब्रह्मज्ञान हुँदैन। यो अहिले नै छ, छेनाफानी तपाईँकै हातमा छ। मैले भने होइन, शास्त्रले भने, म सुनाइन्छु यो श्लोक। सहनं सर्वदुःखानां अप्रतीकारपूर्वकं, प्रतिकार नगरिकन, अप्रतीकारपूर्वकं, प्रतिकार नगरिकन सहनं सर्वदुःखानां, जति दुःख आए पनि तपाईँ सहनुहोस्। वेदान्तमा लाग्ने मान्छेले सहनुपर्छ, झडङ्ग भएर जाइलाग्ने होइन। झडङ्ग भएर उनी मान्छे अरूप्रति गाली गर्ने होइन, मुख मुखै लाग्ने होइन। हामी सहने हो। सहन गर्ने मान्छेले मात्रै हाम्रो दैवी सम्पत्ति बढ्छ, दैवी सम्पत्ति बढ्छ। हेर्नुहोस् यहाँ तितिक्षा आउँछ नि, दैवी सम्पत्तिभित्रमा आउँछ नि, सम दम उपरति तितिक्षा श्रद्धा समाधान हो, यी दैवी सम्पत्तिहरू यो हामीमा भएपछि ज्ञान हुन्छ। हो यो छवटा सम्पत्ति, षड् सम्पत्ति भन्छ। षड् सम्पत्तिमध्ये एउटा के हो? सहन। सहन गर्नु हो, यो सहन गर्नुपर्छ। यो विनम्र हुनुपर्छ, विनम्र। यो कुरो त अष्टावक्र ऋषिले राजा जनकलाई पनि त्यही भन्नुभयो। मुक्ति कसरी हुन्छ हे स्वामी, हे गुरु, मलाई मुक्ति हुने बाटो बताइदिनुहोस् न तपाईँले भनेर राजा जनकले सोध्नुहुन्छ। उहाँले के भन्नुभयो अष्टावक्रले? मुक्तिमिच्छसि चेत्तात विषयान् विषवत् त्यज क्षमार्जव दयातोष सत्यं पीयूषवद् भज। क्षमा, क्षमा देऊ। क्षमा भने के? पैसा भए त दिने हो, क्षमादान दिने हो, पैसा दिने। अन्न भए अन्नदान दिने हो, रगत दिने भए रक्तदान दिने हो, आँखा दान दिने भए आँखा दिने हो। क्षमादानमा के दिने? क्षमादानमा के दिने? क्षमादान दिने भनेको तपाईँको घरमा कसैले केही कुरा बिगार्यो, फुटायो, भत्कायो, नास्यो, बिग्रियो, खतम भयो, त्यसमाथि तपाईँ केही नभन्नुहोस्। फुट्यो त सिसा गिलास थियो, चिया ल्याउन घप्ट्यो, पोख्यो, फुट्यो त अब के हाल्ने, फुट्यो सक्यो। तपाईँले कराए पनि चिया पनि आएर त्यहाँ गिलासमा बस्दैन, फुट्या गिलास फेरि जोड्दा पनि जोडिँदैन। अनि किन कराउनु त बेकार, के हो नि त भन्नु त। पोखियो, तपाईँलाई ल्याएर तपाईँको अगाडि घोप्ट्याउँछु भनेर त्यहाँ घोट्याएको नै होइन, बाई चान्स त्यस्तो भयो भने केही बिग्रियो ओर्यो नास्यो केही भयो भने त्यसलाई तपाईँले प्रतिकार नगर्नुहोस्। अप्रतिकारपूर्वक तपाईँले सहनुको नाम चुप लाग्नु भइहाल्यो, यस्तो भएछ उठाएर लैजाऊ भन्ने नि त्यति हो। तपाईँले सहनु भनेकै क्षमादान हो। क्षमा त क्षमादान भन्छ, के हो के हो? क्षमादान भनेको तपाईँले सहने हो। त्यो सहिदियो भनेदेखि घर झगडा त भएन त, चिया त फेरि पकाइहाल्छन् नि, गिलास त फेरि अर्को आइहाल्छ नि, त्यो फुटेर घर झगडा त भएन। होइन भनेदेखि यति पनि ढङ्ग छैन, उस्तो फुट्यो, यस्तो बिग्रियो, लगेर खत्तम यहाँ त्यहाँ भन्न थाल्यो भने झगडा सुरु हुन्छ। झगडामा ब्रह्म प्राप्ति हुँदैन, शान्तमा मात्रै प्राप्ति हुन्छ। त्यो तपाईँलाई म बताउँदाखेरि भन्दै जान्छु। यो समो विचार सन्तोष, सन्तोष जे प्राप्त हुन्छ सन्तोष मान्नुहोस् तपाईँ। दुःख आए पनि सन्तोष मान्नुहोस्, सुख आए पनि सन्तोष मान्नुहोस्, किनकि सहने बाहेक केही उपाय नै छैन। सहने बाहेक केही छ त उपाय? तपाईँ घरमा हुनुहुन्छ, तपाईँको चाहिँ छोरा बुहारी एकदमै काम नलाग्ने भएर आए, तपाईँ रिटायर भइसक्नु, अब बुढेसकाल लागिसक्यो, तपाईँ केही गर्न सक्नुहुन्न, आमा पनि बुढी भइसक्नुभयो, बा पनि बुढा भइसक्नुभयो, केही गर्न सक्नुहुन्न, आफू पकाएर खान पनि सक्नुहुन्न। अब बुहारीले जे जे भने पनि सहनु पऱ्यो नि, उसरी पकाएर ल्याइदिनुपर्छ। अनि औषधि गर्नु पऱ्यो भनेदेखि त्यही छोरा त्यही बुहारी चाहियो, अनि उनीहरूले हस्पिटल लगाउनु पऱ्यो, उनीहरूले औषधि किनेर ल्याइदिनु पऱ्यो, अनि उनीहरूले खानु पऱ्यो, जे भने उनीहरूले चाहियो, आफू गर्न सक्दैन बुढो भएपछि। सहने बाहेक केही छ त? त जब पछि गएर यो अवस्था हुन्छ नि, अहिले नै सहन गर्न सिकेदेखि त घर झगडा कहिल्यै हुँदैन नि त। त्यसैले सहनम सर्वदुःखानां अप्रतीकारपूर्वकम भन्नुभयो। यता भन्नुहुन्छ उता क्षमा आर्जव, क्षमा दान देऊ। आर्जव विनम्रता, नम्र बन है, नम्र बन है, राजा हौ तिमी भन्दै हुनुहुन्छ अष्टावक्र जनकलाई, तिमी त राजा हौ, झडङ्ग रिसाएर कसैलाई चाहिँ सजाय देखाइ मार्न पनि सक्छौ, त्यस्तो कहिले नगर्नु। आर्जव विनम्र हौ, कुरा बुझ के भएको हो निर्णय दिनलाई। क्षमार्जव आर्जव विनम्र हौ, दया, दया राख।
दया, तोष, सन्तोष मान, सन्तोष मान। सत्यम पीयूष वद भज, सत्य भनेको ब्रह्म हो, त्यसलाई अमृत जस्तै ठानेर तिमी लाग यसलाई। उता पनि त्यही भन्नु, यहाँ पनि त्यही भन्दै हुनुहुन्छ। त्यसैले मोक्षका चार ढोकाहरूमध्ये मोक्षद्वारे द्वारपाल चत्वार प्रतिकीर्तिता समो विचार सन्तोष, सन्तोष भयो। चतुर्थ साधु सङ्गम, साधु सङ्गमको नारदसँग सङ्गत त अलिकति आइसक्यो। सत्सङ्गत, सत्सङ्गतमा तपाईँ जानुभयो भने सत्सङ्गमा भनेका कुरालाई सुनेर त्यसलाई घरमा गएर विचार गर्नुभयो, के भने हो आज यसो यसो भनेको थियो, कसरी होला, के गरी होला, यो त हो जस्तै लाग्छ मलाई पनि, भोलि आएर केही सिप लाग्यो भने सोध्ने, अप्ठ्यारो लाग्यो भने सोध्ने, केही भएन, नत्र यस्तो सुन्ने गर्दा गर्दै आजको सत्सङ्ग तपाईँलाई कहाँ पुऱ्याउँछ? सत्सङ्गत्वे निसङ्गत्वम। अब निसङ्ग हुनुहुन्छ तपाईँ, त्यहाँ अलिकति पन्छिनुहुन्छ, जे हुन्छ भइरहोस्, उनीहरूकै बेला हो, हामी चाहिँ बुढाबुढी भइसक्यौँ, गर्नु जे गर्छ उनीहरूकै बेला हो, पन्छियो कि पन्छेन, सरक्क पन्छिहाल्यो, हलुको भइन्छ अलिकति। यसैले निसङ्ग हुन्छ विषयप्रति। सत्सङ्गत्वे निसङ्गत्वम, निसङ्गत्वे निर्मोहत्वम। त्यो निसङ्ग भएपछि मोह हुँदैन। अब के मोह गर्नु? तपाईँले दुःख बनाएर दुःख गरेर बनाएको घर छ, कति दुःख बनाउनु तपाईँले, कहाँ कहाँबाट कस्तो दुःखलाई काठ काठ ल्याउनु होला, अरू के के ल्याएर कसरी बनाउनु भयो होला। तपाईँको छोरालाई त्यो घर मन पर्दैन, जतिसुकै भए पनि मन पर्दैन, त्यो भर्काइदिन्छ। के मोह गर्ने त? तपाईँले दुःख गरेर बनाएको सम्पत्ति खर्च गरेर पसिना काटेर कति दुःख भयो होला, तपाईँलाई छोडिदिनुहोस् त्यो कुरा, सबैको दुःख थाहा छ। तर त्यो छोरालाई मन पर्दैन, त्यो घर भत्काएर अर्को घर बनाउँछ। अब के मोह गर्नु? घरको पनि मोह गर्ने कुरो भएन। सम्पत्ति बुढेसकाल भइसक्यो, केही गर्न सकिँदैन, त्यो सम्पत्ति लिएर जान पनि पाइँदैन, खाएर पनि खाइसकिँदैन, खान पनि हुँदैन। अब के मोह गर्नु त्यो प्रति? के मोह छ? पहिला पो त ब्याङ्कमा राखौँ, जम्मा गरौँ, बुढेसकाल खाना हुन्छ, छोराछोरीलाई पढाउनु लेखाउनु हुन्छ, उनीहरूलाई बिहा दान गर्नु पर्यो, सारा कुरा गर्नुपर्छ। तपाईँ सारा व्यवहार थियो तपाईँको, सबै गरिसक्नुभयो। अब त छैन नि त व्यवहार केही। अब तपाईँको पाला त सक्छ, अब नाति नातिना त तपाईँको छोराले गर्छ, तपाईँ ठेकदार त होइन, तपाईँ ठेकदार त होइन नि त। नाति नातिको पालो नाति छोराले गर्छ। तपाईँको छोराछोरीको तपाईँले गरेपछि अनि छोरा बुहारीको छोराछोरीको उनीहरूले गर्छन्, तपाईँले किन ठेक्का बन्नु पर्यो? उनीहरूले गर्छन्, छोडिदिनुहोस्। अब धेरै मोह पनि कम हुँदै जान्छ, निर्मोहत्वम, मोह कम हुँदै जान्छ। सत्सङ्गले हेर्नु त, सत्सङ्गत्वे निसङ्गत्वम, निसङ्गत्वे निर्मोहत्वम, निर्मोहत्वे निश्चलितत्वम। मोह सबैतिर मोह हराउँदै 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 गएपछि तपाईँ एउटा त्यो तत्त्व ब्रह्मतत्त्व बाँकी मात्र रहन्छ, अरू सबै मोहलाई तपाईँले त्याग्दै, जसलाई छोराछोरी धन सम्पत्ति आफ्नो घर दुःख बनाएको यिनीहरूमा त तपाईँलाई मोह भएन भने अन्त अरू वस्तु अर्का घरमा मोह हुन्छ त, अर्का जमिनमा मोह हुन्छ त, कहीँ पनि हुँदैन। त्यसपछि निर्मोहत्वम, निर्मोहत्वे निश्चलितत्व, निश्चलितत्वको एउटै तत्त्व छ ब्रह्मतत्त्व, त्यसैमा निश्चल भएर बस्नलाई तपाईँलाई प्रेरणा दिइरहन्छ, लागिरहन्छ, सजिलो पऱ्यो। अब अन्ततिर त मन जानु परेन नि त। निश्चलितत्वे जीवन मुक्ति, त्यो निश्चलित तत्त्वमा ठिक्क भएर बस्नुभयो भने तपाईँको जीवन मुक्ति भइहाल्नु भयो नि। बाँचेकै बेलामा मुक्ति हुन्छ। जीवन मुक्ति भनेको बाँचिरहेछ, खाइरहेछ, हिँडिरहेछ, बोलिरहेछ, सारा व्यवहार चलाइरहेछ, ऊ मुक्त भइरहेछ। यो विभागमा पुऱ्याउँछ। यो मोक्षका चार साधनहरू भए। अब आज यहाँ के बतायो भनेदेखि राम्रोसँग विचार गरेर सिद्ध भयो भनेदेखि रज्जु तत्त्वको रज्जुको चाहिँ निश्चय भयो भनेदेखि त्यसबाट उत्पन्न भएको महाभयङ्कर सर्पबाट उत्पन्न भएको जो डर हो त्यो डर नष्ट हुन्छ भन्ने कुरा आयो। डोरीको सर्प त सबैले भन्छन्, डोरीको सर्प त प्रख्यात छ। सन्ध्यकालमा तपाईँले डोरीमा सर्प देख्नुभयो, अरू के हो, अर्थ के होइन, सुनिरहेको कुरो हो। बाटा जाँदा झसती थियो, डर लागिगयो, ठुलो यत्रो चाहिँ कालो देखाएको छ, आइहाल्यो नि, डर त आइगयो नि, ढुक्क मुटु ढुक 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 थाल्यो। अब त्यताबाट जान थाल्दैन, अब खुट्टा पनि थरथर थर काम्न थाले। देखेपछि त डर आइहाल्छ सर्प देखेपछि।
डर भयो, मुटुको धड्कन बढ्यो, खुट्टाको चाल घट्यो, हिँड्न सक्दैन, खुट्टो काम्न थालिसक्यो, डर उत्पन्न भयो। त्यो डर कसरी जान्छ भन्दाखेरि यही भन्नुहुन्छ, सम्यक विचार त सिद्ध रज्जु तत्त्वावधारणा। राम्रोसँग विचार गरेको खण्डमा अलिअलि उज्यालो अलिअलि अँध्यारो भएको हुनाले डोरीमा सर्प देखेको हो। त्यसलाई टर्च लाइट बालेर यसो हेऱ्यो भनेदेखि, राम्रोसँग हेर्नु पर्यो, हेऱ्यो भनेदेखि हेर्ने बित्तिकै के ज्ञान हुन्छ भन्दाखेरि त्यहाँ त डोरीकै ज्ञान हुन्छ, होइन? डोरीको ज्ञान हुन्छ। डोरीको ज्ञान भइसकेपछि डोरीको अज्ञानबाट खडा भएको सर्प र त्यो सर्पबाट चाहिँ उत्पन्न भएको भय, यो दुइटै नाश हुन्छ कि हुँदैन? डोरीको ज्ञान हुनासाथ डोरीलाई अधिष्ठान भन्छन्, डोरीलाई अधिष्ठान भन्छन्। अधिष्ठान डोरीको ज्ञान हुनासाथ डोरीको अज्ञानबाट खडा भएको सर्प, तीबाट सर्प खडा भयो नि त, सर्प त होइन, भएको सर्प त होइन, नभएको सर्प देखायो त्यहाँ त, अज्ञानबाट देखा परेको सर्प हो। डोरीको अज्ञानबाट खडा भएको सर्प र त्यो सर्प र त्यो सर्पबाट उत्पन्न भएको भयकम्प आदि यो दुइटै नष्ट हुन्छ। के गरेदेखि? अधिष्ठान डोरीको ज्ञान गरेदेखि, त्यो गरेपछि नाश हुन्छ। त्यसै गरी अरू उपायद्वारा केही पनि छैन, डोरीको ज्ञान गर्नु बाहेक अरू त्यहाँ केही पनि छैन। त्यो सर्पलाई हटाउनलाई मह छर्क्यो भने सर्प मर्छ भाग्छ भन्छन्, कोही कोही आगो छर्क्यो भनेदेखि डराउँछ भाग्छ भन्छन्। जे जे भागे तापनि मन्त्र पढेर सर्प भाग्छ भन्छन्, मन्त्र पढ्ने केही गरी पनि जानेवाला छैन। अज्ञान सर्पदंशस्य ब्रह्मज्ञानौषधं विना किमु वेदैश्च मन्त्रैश्च किमु वेदैश्च मन्त्रैश्च किमु मन्त्रै किमु औषधै किमु वेदैश्च शास्त्रैश्च किमु मन्त्रै किमु औषध। अज्ञान रूपी सर्पले डसेको छ तपाईँ हामीलाई, अरू केही गरेको छैन। कस्तो सर्प? साँच्चीकै सर्प होइन, नडराउनुहोस्। अज्ञान रूपी सर्पले डसिया छ, डस्या हुनाले त्यसलाई निको पार्ने ब्रह्मज्ञान बाहेक अर्को कुनै उपाय छैन। अधिष्ठान भनेको ब्रह्म हो। जसरी त्यो अहिले डोरीको ज्ञान गरेपछि, अधिष्ठान डोरीको ज्ञान गरेपछि डोरीबाट उत्पन्न अज्ञानबाट उत्पन्न भएको सर्प पनि नाश भयो, सर्पबाट हुने भयकम्प पनि नाश भयो। त्यसै गरी अधिष्ठान भनेको आत्मा हो, ब्रह्म हो, आत्मा र ब्रह्म एउटै हो। त्यसै गरी अधिष्ठान ब्रह्मको ज्ञान नभएको हुनाले अज्ञान भयो, अज्ञान भएको हुनाले शरीरमा म भन्ने बुद्धि भयो, डोरीमा सर्प भन्ने बुद्धि भए झैँ अज्ञानले गर्दा डोरीमा सर्प भन्ने बुद्धि भए झैँ अज्ञानले गर्दा आत्मामा शरीर भन्ने बुद्धि भयो। आत्मा त आफू हो, शरीर भन्ने बुद्धि भयो। अहिले सबैलाई सोध्नु, यही त म शरीर थाहा छैन, यति वर्ष भएँ, यो जातको, यो कुलको, यो लिङ्गको, यो चाहिँ यसो यति पढा लेखा विद्वान, दुनियाँभरि यसका परिचयहरू छन्। सबै शरीरलाई लिएर आयो। भयको आउँछ, कसको? शरीरको आउँछ। मान तकमा पुरस्कार पनि शरीरलाई दिइन्छ, आत्मालाई होइन। इज्जत पनि शरीरकै हुने हो, आत्माको होइन। बेइज्जत पनि शरीरकै हुने हो, आत्माको होइन। ठुलो पद पुग्ने, घटुवा हुने, बढुवा हुने, सडा कुरा गर्ने त्यही शरीर हो। आत्मामा कुनै पनि कुराको असर गर्दैन, केहीले पनि स्पर्श गर्दैन आत्मालाई। यही शरीर हो, यसैलाई म भनेर आएका छौँ। यसै शरीरलाई म भन्नु नै के हो? भ्रम ज्ञान हो। एउटा ज्ञान छ, एउटा अज्ञान छ र एउटा भ्रम ज्ञान छ। तिनवटा कुरा छ जम्मा, ज्ञान, अज्ञान र भ्रम ज्ञान, यो तिनवटा कुरा छ। यो तिनटैले हामीलाई छोपेको छ। हेर्नु न, यहाँ तिनवटा मध्ये दुईटाले छोपेकै छ, एउटा चाहिँ छोप्न सकेको छैन, छोप्नु पर्थ्यो, सकेन। अब आत्माको विषयमा भन्दाखेरि आत्मालाई जान्नु चाहिँ ज्ञान हो, ज्ञान सिद्ध यति हो।
आत्मालाई जान्नु ज्ञान हो, यति हो। अज्ञान नि आत्मालाई नजान्नु अज्ञान, यति हो। आत्मालाई नजान्नु अज्ञान, अरू दुनियाँ थरीको कुरा नल्याउनुहोस्। अज्ञान भने के? अज्ञान छ, अज्ञानले यस्तो यस्तो यस्तो। अज्ञान भनेको आत्मालाई नजान्नु, त्यति हो। मलाई चाइनिज भाषा आउँदैन, त्यो पनि त अज्ञान हो नि, त्यो भने होइन। जापानिज भाषामा कुरा गर्न आउँदैन, त्यो पनि अज्ञान हो, त्यस्तो कुरो पनि भने होइन। यहाँ त अज्ञान भनेको आत्माको अज्ञान। ज्ञान पनि आत्माकै ज्ञान, अरू ज्ञानले काम दिँदैन। अज्ञान पनि आत्माकै अज्ञान हो, अरूको अज्ञान होइन। ज्ञान र अज्ञान त सकियो। अब हामीलाई सबभन्दा बढी दुःख दिएको चाहिँ यो भ्रम ज्ञानले हो। सबभन्दा दुःख दिएको चाहिँ भ्रम ज्ञान हो। भ्रम ज्ञान भने के नि भन्दाखेरि वस्तु एउटा छ, अर्कै देखाइदिन्छ, अर्कै हो भन्न ठान्छौँ हामी, अर्कै हो भन्न ठान्छौँ। यहाँ वस्तु डोरी थियो, वस्तु चाहिँ डोरी थियो त्यहाँ, त्यो डोरीलाई डोरी नठानेर सर्प भने, सर्प भन्ठाने, सर्प भन्ठान्नु नै भ्रम ज्ञान हो। ज्ञान त भइरहेछ त्यहाँ, सर्पको ज्ञान त भएको छ नि त, त्यही ज्ञान भएर डराएको हो नि। कस्तो ज्ञान दियो भने भ्रम ज्ञान, सत्य ज्ञान होइन, भ्रम ज्ञान। सत्य ज्ञान भएदेखि डोरी जान्दथ्यो, डर भएको थियो। सत्य ज्ञान होइन यो, त्यो त भ्रम ज्ञान हो। भ्रम ज्ञान भएको हुनाले ऊ डराउन थाल्यो। त्यो त दृष्टान्त भयो, सजिलो छ। यहाँ दृष्टान्त पनि आउनुहोस् न, आत्माको ज्ञान भइदिएको भए ज्ञान सकिन्थ्यो कुरो, जानेको भए। नजाने हुनाले अज्ञान भइरहेकै छ, त्यो पनि थाहा पनि भयो। भ्रम ज्ञान के है? आफू आत्मा हुँदा हुँदै, तपाईँ त आत्मा हो नि त, तपाईँ आफू आत्मा हुँदा हुँदै शरीर भनेर जान्नुभयो, म भनेको भने शरीर भनेर जान्नुभयो, यही हो भ्रम ज्ञान। माया भने पनि यही हो। यो कुरो लक्ष्मणले भगवान रामसँग सोध्नुभयो। के भन्नु भन्दाखेरि जङ्गलमा जाँदाखेरि, चित्रकूटतिर जाँदाखेरि अब यहाँ राक्षसहरू आउँछन्, के के आउँछन्, कसो आउँछ, बाँचिन्छ कि मरिन्छ थाहा छैन, सबसँग लड्नुपर्ने हुन्छ। अहिले फुर्सद पाइन्छ, दाजु मलाई ज्ञान दिनुहोस् भनेर भगवान् श्रोतुमिच्छामि संक्षेपाद भवत। तपाईँलाई कुनै दिन मौका मिल्यो भने यो बताउला यो पुरा प्रसङ्ग। म तपाईँसँग संक्षेपमा त्यो कुरा म सुन्न चाहन्छु, मलाई त्यो ज्ञान बताइदिनुहोस्, जुन ज्ञान गरेपछि मोक्ष हुन्छ, संसारको डर सबै हराउँछ, त्यस्तो ज्ञान सुन्न चाहन्छु भनेर लक्ष्मणले भन्नुभयो। त्यसपछि रामले भन्न थाल्नुभयो, तिमीलाई पहिला ज्ञान भन्नुभन्दा पहिला ज्ञानलाई केले छोप्या छ त्यो कुरो म तिमीलाई बताउँछु भन्नुभयो क्या। त्यो कुरा बताउँछु भन्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, त्यसलाई मायाले छोप्या छ, त्यो मायाले छोप्या हुनाले तिमीले ब्रह्मलाई जान्दैन, त्यो ब्रह्मको ज्ञान तिमीलाई हुनु पर्थेन र मायाले ढाक्या हुनाले तिमीले जान्न सकेका छैनौ। हेर लक्ष्मण, अब त्यो मायालाई तिमीले हटाउनु पर्छ, अनि जान्दछौ। अनि माया भने के हो सुन्नु, माया भने के हो सुन्नु। अनात्मनि शरीरादा आत्मबुद्धिस्तुया भवेत् सैव माया तयैवासौ संसार परिकल्पते। अनात्मा शरीरमा तिमीलाई म भन्ने बुद्धि भइरहेछ, आत्मा भन्ने बुद्धि भइरहेछ। आत्मा भनेको म आफू हो, तपाईँ सबै हामी आत्मा हौँ। त त्यो आफू आत्मा हुँदा हुँदै पनि अनात्मनि शरीरादा आत्मबुद्धि स्तुया भयो। अनात्मा शरीरमा, यो थुल शरीरमा, अनात्मा शरीरमा नै म भन्ने बुद्धि भएको छ। स एव माया, त्यो नै माया हो। माया भन्ने अर्को त रहेछ, भ्रम ज्ञान पो रहेछ माया भए त, भ्रम ज्ञान पो रहेछ माया भने। यसैले यो भ्रम ज्ञानले हामी ग्रसित भइरहेका छौँ। त्यसैले यहाँ आजको प्रसङ्ग के बतायो भन्दाखेरि, जब अधिष्ठानको ज्ञान हुन्छ, अधिष्ठानको ज्ञान हुने बित्तिकै अधिष्ठानमा कल्पित भएको वस्तुको जो भ्रमद्वारा देखा परेको छ, भ्रमद्वारा जानेको छ, त्यो भ्रम हराउँदछ। भ्रम हराउने बित्तिकै भ्रमबाट उत्पन्न भएको वस्तु पनि हराउँछ र भ्रमबाट उत्पन्न भएर भएको वस्तुबाट हुने दुःख आदि पनि हराउँछ। दृष्टान्तमा त्यही डोरीको सर्प, डोरीको ज्ञान नभएको हुनाले भ्रम ज्ञान भयो, सर्प भन्ने भ्रम ज्ञान भयो। अनि डोरीको अज्ञानबाट खडा भएको, डोरीको ज्ञान गरेपछि डोरीको अज्ञानबाट खडा भएको सर्प पनि हराउँछ र सर्पबाट हुने भय, कम्प आदि पनि हराउँछ दृष्टान्तमा जसरी। त्यसै गरी द्रष्टान्तमा पनि आत्माको आत्मा अधिष्ठान हो। आत्माको अज्ञानले गर्दाखेरि शरीरमा म भन्ने बुद्धि भइरहेछ, म भनेको शरीर हो, आत्मा देखाएको छैन, आत्मा कस्तो छ कस्तो छ, कहाँ छ कहाँ छ, कत्रो छ, अहिलेसम्म देखेकै छैन कसैले, आत्मा त देखाएको छैन, कस्तो छ कस्तो छ, कहाँ छ कहाँ छ, आत्मा देखिने वस्तु नै होइन। अदृश्यम अव्यवहार्यम अचिन्त्यम अलक्षणम प्रपञ्चोत्सवम शान्तम शिवम अद्वैतम चतुर्थम मन्यन्ते स आत्मा सै विज्ञेय। आत्माको स्वरूप यस्तो बताइएको छ शास्त्रमा। त्यो आत्मालाई कसैले देखाएको छैन, जानेको छैन, अधिष्ठान त देखेन, थाहा भएन, भनेपछि अधिष्ठानको अज्ञान भयो। अधिष्ठान आत्मा हो, आत्माको अज्ञान भयो, अज्ञानबाट खडा के भयो त? शरीर खडा भयो। अनि यही शरीरलाई म भन्न थाल्यौँ, यही शरीरलाई म भने हुनाले दुःख आयो हामीलाई, दुःख आयो। के दुःख आयो? जन्म दुःखम, जरा दुःखम, मृत्यु दुःखम पुनः पुनः संसार सागर दुःखम तस्मात् जाग्रत जाग्रत। जन्म हुँदाखेरि पनि दुःख भयो, आफूलाई शरीर माने हुनाले आमाको गर्भमा 9 महिनासम्म बस्दा कति दुःख भयो होला, अनि गर्भबाट तल पृथ्वीमा झर्दा कति कष्ट भयो होला, बचपनको दुःख, फेरि अलि बामे सर्ने बेलाको दुःख, टुकुर टुकुर हिँड्दाको दुःख, अनि स्कुल जाँदाखेरिको दुःख, कलेज जाँदाखेरिको दुःख, पढ्न नसकेको बेलाको दुःख, अनि पछि पछि प्रौढ भयो, बिस्तारै ठुलो हुँदै गयो, जागिर खान पाइएला कि नपाइला दुःख, पहिला पास होला कि नहोला दुःख, पछि जागिर पाइला नपाइला दुःख, यहाँ जागिर खाने कि विदेश जाने, भिसा लाग्ला कि नलाग्ला भन्ने दुःख, दुःखै दुःख। अनि भयो, बिहा पनि भयो, छोराछोरी छैन, सबैका छोराछोरी भए हाम्रो छोराछोरी नै भएन, दुःख। बल्ल तल्ल गयो, पशुपतिनाथ धायो, महात्मा कहाँ गयो, कहाँ फुकफाक गर्यो, के गर्यो, छोरा पनि पायो। छोरा नपाउन्जेल दुःख, छोरा पाएपछि त्यसलाई पढाउने लेखाउने दुःख, दुनियाँभरि बिहाबारी गर्ने दुःख। अब बुढो भयो, अब कमाउनु पनि सक्दैन, अब बिस्तारै दम आउनु थाल्यो, माथिबाट त तलबाट माथि जान सक्दैन, ती दुःख, खाएको कुरा पच्दैन त्यही दुःख, कानले सुन्न छोड्यो त्यही दुःख, आँखा धर्म हराउँछ त्यही दुःख, घुँडो टेक्नै सक्दैन, दुखेर चाहिँ असाध्यै गाह्रो छ त्यही दुःख, ढाड त्यस्तै दुखिरहेको छ, त्यस्तै विभिन्न रोगहरू आइरहेका छन्, औषधि मुठीका मुठी खानुपर्छ, प्रेसर सुगर थाइरोइड नआएका मान्छे छैनन्, दुःखै दुःख छ। अन्तिम दुःख चाहिँ मृत्यु दुःख, मृत्यु दुःख पुनः पुनः सबैभन्दा ठुलो दुःख भनेको मृत्यु। त्यो मृत्यु दुःखका बिच्छीले टोक्या तपाईँलाई थाहा छैन, बिच्छी देखेकै छैन होला। बिच्छीले डस्दाखेरि जति दुष्ट हुन्छ, दुख्छ, एउटा बिच्छी होइन हजार बिच्छी, हजार बिच्छीले डस्दाखेरि जति कष्ट हुन्छ त्योभन्दा पनि बढी दुःख यो प्राण निक्लने बेलामा दुःख हुन्छ भने कति दुःख होला, यत्रो दुःख। अब ब्रह्मज्ञान गरेन भने फेरि यहाँ गरेका सम्पूर्ण यहाँका चाहिँ क्रियाकलापहरू, यहाँका कर्महरू, यहाँका माया मोहहरू, यहाँका सबै वासनाहरू, कर्मका वासनाहरू बोकेर यहाँबाट त्यो प्राणसहित निक्लेर जान्छ सूक्ष्म शरीर। त्यहाँ गएपछि अब फेरि दुःख, अब अर्को जन्म दिए पनि दुःख, प्रेत योनिमा भए पनि दुःख, दुःखै दुःख छ। तस्मात् जाग्रत जाग्रत, स्वरूपमा जाग्नु पर्यो, ब्रह्मज्ञानमा जाग्नु पर्यो, ब्रह्मज्ञानमा जाग्नु पर्यो। अरू कुरा सबै बिग्रियो बिग्रियो, नासे नास्यो, केही छैन। घर लडे केही हुँदैन, अर्को बन्छ, तपाईँले बनाउनु पर्दैन, जसलाई चाहिएको त्यसले बनाउँछ। तपाईँ जहाँ पनि यसो लडे पुग्छ। खाना नपाएर भन्नु पर्दैन, तपाईँको प्रारब्ध ल्याएर खुवाउँछ। मिठो खाना ल्याएको छ भने मिठै खुवाउँछ, नमिठो खाना ल्याएको छ, पिठो खाना ल्याएको छ भने पिठै ल्याएर खुवाउँछ, खुवाउँछ। तपाईँ खानेकुरामा धेरै नगर्नुहोस्।
लाउने कुरा पनि तपाईँसँग दुई चार जोर लुगा थोत्रा थात्रा पुराना जस्तो पनि चल्छ। अब तपाईँले कहीँ जान्छ भने कहीँ बिहा व्रतमा गएर चाहिँ दुला दुलै भएर हिँड्न परेको त होइन त अहिले त, त्यस्ता लुगा त चाहिएको छैन त अहिले। भनेपछि त त्यही लुगा भइरहेको लुगालाई पनि धान्छ, त्यतातिर नजानुहोस्। कहीँ जानुहोस् भने केवल ब्रह्मज्ञानको लागि मात्रै, सत्सङ्ग मात्रै धाउनुहोस्। तपाईँले सत्सङ्गमा गए मात्रै त्यो ब्रह्मज्ञान प्राप्त हुन्छ, अन्यत्र हुँदै हुँदैन। एउटा ब्रह्मज्ञान प्राप्त गर्यो भने भएभरको दुःख सबै नष्ट हुने। हेर्नु त, अधिष्ठानको ज्ञान गरेपछि सम्पूर्ण दुःखहरू नाश भयो। दृष्टान्त त्यही हो नि। अधिष्ठान डोरीको ज्ञान गरेपछि सर्प पनि देखिँदैन, सर्पबाट भएको पनि हराउँदैन, हराउँछ। त्यसै गरी आत्माको ज्ञान गर्ने बित्तिकै अब शरीरमा आत्मबुद्धि पनि हुँदैन, शरीरसँग सम्बन्धित वस्तुहरू व्यक्तिहरूप्रति मेरो भन्ने बुद्धि पनि हुँदैन। नभएपछि अहमता र ममताले रहित हुन्छ, ऊ ब्रह्मस्वरूप हुन्छ। ब्रह्म त ऊ आफै हो, अहिले पनि हो, तर अहिले जानेको छैन। नजानेपछि के हो? घरमा बाबाजीले सम्पत्ति थुपारेर त राखिदिएको छ नि, यहाँ मजेरीमा टन्न ल्याएर सम्पत्ति थुपारेर राखिदिएको छ बाबाजीले। अब त्यो छोरा नातिलाई त्यहाँ सम्पत्ति छैन, छ भने थाहै छैन। थाहा नभएपछि बिचरा दुःख पाए, जागिर पाएनन्, छोराछोरी धेरै भए, अब गाउँको कुरो खेतीबारी धेरै छैन, अब माग्नु पर्यो भने त गएर ज्याला गरेर पुगेन, सधैँ ज्याला पनि पाइँदैन, अनि माग्नु पर्यो। किन माग्नु पर्यो? उसका सम्पत्ति त प्रशस्त टन्नै थियो, टन्नै थियो त्यहाँ, होइन? त्यो सबै हुँदाहुँदै पनि घरमा गाडेको सम्पत्ति थाहा नपाएको कारणले गर्दाखेरि दुःखी हुनु परेको छ, गरिब हुनु परेको छ, माग्ने हुनु परेको छ। त्यसै गरी तपाईँ हामी पनि यहाँभित्र एउटा यत्रो धेरै सम्पत्ति छ, महान सम्पत्ति, त्यो ब्रह्म ज्ञान रूपी निधि सम्पत्ति यहाँभित्र बसिरहेछ। ज्ञान स्वरूप, आत्मस्वरूप, ब्रह्म स्वरूप, अखण्ड आनन्द, कहिले दुःख भन्ने नाम निशाना नै छैन जहाँ, त्यस्तो तत्त्व हामी हुँदाहुँदै पनि हामीले त्यसलाई नजानेको कारणले आज दुःखी भएर हिँड्नु परेछ, मरण च्यासे भएर न्याउरो भएर हिँड्नु परिरहेको छ। हामी त सिंह भगवान् ठुलो हुनुपर्ने थियो, हामी गर्जेर हिँड्नु पर्न सकिन्छ। हामी कहिले कहाँ के को कमी छ हामीलाई? सर्वत्र व्यापक स्वरूप हो हाम्रो, हामीमा सबै चिज छ, हामीले कल्पना गरे जे पनि हुन्छ। यहाँ कल्पना गर्न सक्नुपर्छ तपाईँसँग, तर तपाईँमा निष्ठा हुनुपर्छ, त्यो ब्रह्मस्वरूपमा हो भन्ने यो निष्ठा हुनुपर्छ। त्यसैले अधिष्ठानको ज्ञान गरौँ, आत्माको ज्ञान गरौँ, ब्रह्मको ज्ञान गरौँ, त्यो ब्रह्म म हुँ भनेर निश्चय गरौँ। यो नै मानव जीवनको उद्देश्य हो। यही तपाईँलाई बताउन भनेर हामी जम्मा भएका छौँ, तपाईँ हामी यही सुन्न आएका छौँ। नछोड्नु कसैले पनि सुनिनुहोस्। कति दिन चल्छ? 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, जति दिन चल्ला त्यति दिनसम्म के ठेगान छ र? अहिले तुरन्त बोलायो भनेदेखि यहाँ फोन आएका विषय 2 दिन 3 दिन आएको भइसक्यो, जानु पऱ्यो भनेदेखि फेरि हिँड्नु परिहाल्छ उतातिर। भनेपछि आएको बेला सुन्न पाउन्जेल मजासँग सुनेर टक्क लिएर ढुक्क भएर बस्नुपर्छ। त्यही भन्दै आज यहीँ छ। भोलिदेखि अधिकारीको निरूपणको कुरा आउँछ। यहाँ अधिकारीलाई मात्रै ब्रह्मज्ञान हुन्छ, नत्र हुँदैन भनेको छ यहाँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। आउँथ्यो हिजो र दुईटा चाहिँ आयो। अस्ति म गएको आएन, रुवा खोजिरहेको थिएँ, एकछिन खोलेर आज सक्यो भाइ भनेर मैले चाँडै आएको आउँछ। नारायण नारायण। नारायण। नारायण नारायण। आइतबार मैले सुनेको छैन, हाम्रो हालेको छैन के जुममा गरेको छैन जस्तो हो। जुममा दुईपटक छुट्यायो यो र अस्ति
हो, हिजो नै आयो।
हिजो
अस्तिको बिहिबार एक हप्ता गयो।
खोकी रुवा खोकी लाएर एकदमै ग्रस्त भएको थिएँ,
देवघाटमा खोप गरेको छैन
त्यो आएपछि गरेको।
हो, देवघाटको सुने।
हाम्रो यहाँको त हालेको छैन।
यहाँ अब हाल लगाइन्छ मैले।
पाइरहेको थियो, कुरिरहेको थियो, रहेको थियो।
थिएन, थाहा थिएन। गरेको थिएन भाइ।
म विश्वास गरेका थिएँ। सबैलाई भन्नु भएको
नहानी जाने हो। श्री राम जय राम।
यो
भयो।
चुन्नु त भन्छ नि आमाले।
यहाँ भएपछि सर्व
राम्रो के
ए लड्नु लड्नु।
लड्न आँट्यो।
ए त्यो चिया तातपानी हो, तातपानी हो।
सात के चियापत्ती हालेर पानी
चिनी हाले खानु,
हजुर चिनी
किन हाले?
चिनी हाले खानु।
होइन, अलिक ल्याउनु न ल।
ए
साथीहरूसँग बस्नु पऱ्यो कमसेकम।
त्यही त के अरे आज गुरुमा पाल्नु भएन?
गुरुमालाई रुवाखुरी ज्वरो आएर
ए ज्वरो आयो।
हिजो पनि आज पनि भर्खर आउनु सक्दैन।
ए भने हिजो पनि पाल्नु भएन।
अहिले धेरै जसो मान्छे काठमाडौँ बाहिरबाट भित्र आउँदा र इन्डियाबाट भित्र आउँदा सबै बिरामी भएको।
कहिले
इन्डिया तीर्थगएर आउँछन्, सबै रुगाखोकी भएको।
गरी त्यहाँ गर्मी हुन्छ, न्यानो हुन्छ
उता गर्मी छ, यता ठ्याक्क चिसो, गर्मी आएपछि टेम्परेचर नमिल्छ।
त्यो त्यो होइन, त्यहाँले त अहिले त अब त्यो रोग आइरहेको छ नि, त्यो भाइरस ल्यायो कि भन्दैछ मैले।
ए अँ त्यो पनि हुन्छ।
तर अहिले काठमाडौँमा धेरै मान्छे बिरामी छ।
अलिकति चिनी हाल्यो, अलिकति अलिक
केही नहाल्ने, केही नहाल्ने, केही नहाल्ने,
यो तातो पानी त हुन्थ्यो, अलिकति अलिकति मात्रै।
मलाई त भोलिदेखि फेरि त्यहाँ सिरियाको मिठाई आउला भन्ने डर लाग्न थाल्यो।
मिठाई गुलियो खाने हुँदैन नि त। अहिले त्यही अब कोहीले गुलियो खानु नहुने, कोहीले गुलियो खानु नहुने।
होइन, गुलियो नभए पनि पाउँछ। पहिला पहिला त त्यो बर्फीमा गुलियो हालेर खाएन भन्थे।
म कहाँ नहुँ, म सबै गुलियो लाग्यो हुँदै हुँदैन। त्यो कालो कालो पनि अलि हुँदैन, कालो कालो अलिकति मात्रै हुन्छ कालो कालो।
होइन, खाने चिजै छैन।
आज चाहिँ मेरो वचन पुग्यो, 20 जना त पुग्छ भने आज 20 जना बढी हुनुहुन्छ। यसरी पढ्छ थाहा हुन्छ। के गर्ने,
म त तपाईँ नआउँदाखेरि म त नआउँ कि जस्तो लागेको थियो। अब मुख्य मान्छे नआएपछि
मुख्य मान्छे नआएपछि
हिजो भात खाएपछि खाना खाएपछि भमिटिङ भयो क्या हो र?
मैले फोन गर्न लागेको थिएँ आज झन्डै। हो, तपाईँ नै नआएपछि के आउनु?
आउन सोधे आएको मैले पक्कै भनिदिएँ।
होइन, घरका मान्छेले भमिटिङ भएपछि अनि सुतेँ म, अनि आज नगए नि त हुन्थेन, आज घर नगएन। अब मैले फेरि घरबाट घर झगडा पनि गर्न सकिनँ, त्यस्तो भयो।
झगडा गर्नु पनि भएन नि।
भएन भएन, आज जावलाखेल जान मिल्दैन, आज सोझै घर जाने हो।
हुन्छ
जावलाखेल पोहोर भोलिबाट जाने, यहाँ आएर अनि जाने। एक ठाउँमा मात्रै गएर आउनु भनेको छ आज, के गर्ने, त्यहाँभन्दा यहाँ सुन्नु भयो।
त्यसो भने त
हामी जालखेलमा जालखे पुऱ्याउला, घरबाट घर पुऱ्याउला कस्तो सजिलो छ।
हो होइन, त्यो त हो कि कहिले नि।
त्यही त।
ल यताबाट गए तपाईँ घर, यताबाट गए जावलाखेल।
खाइयो खाइयो,
यो लिने र बिस्कुट लिने र भयो भयो, चिजाउनु पर्ने हेर त, घोल्ने राख्यो हेर्नु।
अँ त्यसो गरे हुन्थ्यो।
सस्तो मिठो
अँ
कहाँबाट आउँछ कहाँबाट
अनि